नमस्कार दर्शकवृन्द, यति बेला दुखद खबर लिएर हामी उपस्थित भएका छौँ। नेपालको हवाई क्षेत्रमा पटक पटक नेपालमा दुर्घटनाहरू हुने गर्दछन् र नेपालको हावा आकाश सुरक्षित छैन भन्ने दृष्टान्त धेरै पटक प्रेषित भइसकेका छन्। अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको आकाशको बारेमा धेरै पटक प्रश्नहरू उब्जिने गर्दछन्। अहिले भर्खरै मात्र काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटनाग्रस्त भएको छ। प्रारम्भिक जानकारी अनुसार सौर्य एयरलाइन्सको जहाज यति बेला धावन मार्गबाट चिप्लिएर दुर्घटनाग्रस्त भएको खबर हामीले प्राप्त गरेका छौँ। यो निकै दुखद खबर हो। तपाईँलाई जानकारी गराउँ, त्यसभित्र के कति यात्रुहरू थिए, अब अवस्था कस्तो छ भन्ने विषयमा अझै पनि खुल्न सकेको छैन। प्रारम्भिक रूपमा हामीलाई प्राप्त भएको जानकारी अनुसार जहाजको अगाडिको भाग र पछाडिको भागबाट धुवाको मुस्लो देखिएको छ। अहिलेको यो अवस्थामा जहाज निकै रफ्तारमा तीव्र गतिमा धावन मार्गबाट चिप्लिएपछि दुर्घटनाग्रस्त भएको खबर हामीले प्राप्त गरेका छौँ र अगाडि र पछाडिबाट धुवाको मुस्लो निस्किएको छ। भित्र कतिजना यात्रुहरू छन्, कति जोखिमपूर्ण अवस्था छ भन्ने विषयमा अझै विस्तृत रूपमा विवरण आउन बाँकी रहेको छ। सौर्य एयरलाइन्सको जहाज कहाँबाट कसरी आएको थियो भन्ने पनि अहिले यतिखेर जानकारी प्राप्त भएको छैन। हामीले हाम्रा संवाददाताहरूलाई काठमाडौँ स्थित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटाइ पनि सकेका छौँ र केही हामीसँग भिडियो सामग्रीहरू पनि प्राप्त भएका छन् र विशेष गरी त्यहाँ कतिजना यात्रु थिए, कसरी धावन मार्गमै जहाज चिप्लिन पुग्यो भन्ने खालको यसबारेमा चाहिँ प्रारम्भिक जानकारी आउन बाँकी छ। हामी तपाईँलाई हाम्रो यस कार्यालयको स्पेस फोकेट टेलिभिजनकै कार्यालयको माथि छतबाट हामीले केही दृश्यहरू त्यहाँ खिचेका थियौँ, तपाईँलाई देखाउन सक्छौँ। तपाईँ हेर्दै हुनुहुन्छ जहाँ धुवाको मुस्लो निकै ठुलो मात्रामा, बाक्लो मात्रामा त्यहाँ धुवाको मुस्लो निस्किएको छ। दर्शकवृन्द, सौर्य एयरलाइन्सको जहाज दुर्घटनाग्रस्त भएको छ। नेपाली आकाश निकै अप्ठ्यारो छ, नेपाली आकाश निकै संवेदनशील छ भन्ने विषय पटक पटक आइरहन्छ र विभिन्न विमानहरू, तिनीहरूको विमानको परीक्षणका कुराहरू र यसभन्दा अगाडि पनि केही समय अगाडि पोखरा विमानस्थलमा समेत एउटा विमान दुर्घटनाग्रस्त भएको थियो। यति एयरलाइन्सको विमान दुर्घटनाग्रस्त भएको थियो। दर्शकवृन्द, त्यो समय व्यतीत हुन नपाउँदै धेरै ठाउँबाट यस्तै खालका दुर्घटनाका खबरहरू सम्प्रेषित हुने गर्दछन्। हामीले पटक पटक यस्ता समाचारहरू प्रसारण पनि गर्ने गर्दछौँ। तपाईँलाई जानकारी गराउँ, आज भर्खरै केही समय अगाडि मात्रै 81 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सौर्य एयरलाइन्सको विमान दुर्घटना भएको खबर आइसके पछाडि हाम्रो क्यामेराले यो कैद गरेको दृश्य हो। हामी तपाईँलाई देखाउँदैछौँ जहाँ आकाशमा धुवाको मुस्लो छ। सौर्य एयरलाइन्सको विमान उड्ने क्रममा विमानस्थलमा दुर्घटनाग्रस्त भएको खबर भर्खरै प्राप्त गरेका छौँ, जहाँ सुरक्षा कार्यालयका एसपी डम्बर विकले जानकारी गराएको विषय पनि यतिखेर आएको छ। विभिन्न सञ्चार माध्यमहरूले यसलाई कभरेज गरिरहेका छन् र विशेष गरी के कति कारणले दुर्घटना भयो अझै खुल्न सकेको छैन र भनिएको छ रनवेमा चिप्लिएर जहाज दुर्घटना भएको खबर हामीले प्राप्त गरेका छौँ र त्रिभुवन विमानस्थलमा दुर्घटना भएको सौर्य एयरलाइन्सको जहाजमा लागेको आगो निभाउन उद्धार टोली खटिएको खबर प्राप्त भएको छ। जहाजभित्र रहेका यात्रुहरू जोखिम अवस्थामा देखिएको खबर पनि हामीले तपाईँलाई देखाउँदैछौँ। यो निकै दुखद खबर हो, यो निकै दर्दनाक खबर हो र जहाज अवतरणका क्रममा भनिएको छ, कतै उड्ने क्रममा भनिएको छ, यसको यकिन जानकारी अझै आउन सकेको छैन। हामी पुष्ट्याइ गर्ने प्रयत्न चाहिँ गरिरहेका छौँ। जहाजको दुई ठाउँबाट धुवाको मुस्लो निस्केको खबर हामीले प्राप्त गरेका छौँ र जब जहाजमा आगो दन्कियो, जब त्यहाँ धुवाको मुस्लो आयो, त्यस क्रममा चाहिँ निकै ठुलो आवाज आएको समेत हामीलाई जानकारी प्राप्त भएको छ। अग्नि नियन्त्रकले पानी हालेर आगो निभाइरहेका छन्। जहाजभित्र कति यात्रु छन् भन्ने अझै पनि खुल्न सकेको एउटा स्थिति छैन। दर्शकवृन्द, यो धुवाको मुस्लो तपाईँ देख्न सक्नुहुन्छ। यो त्रिभुवन विमानस्थलमा देखिएको यो धुवाको मुस्लो हो। सौर्य एयरलाइन्सको जहाज जहाँ दुर्घटनाग्रस्त भयो र त्यसमा के कति यात्रुहरू थिए, कसरी जहाज दुर्घटनाग्रस्त हुन पुग्यो, कहाँ सवार गर्दै थिए यात्रु भन्ने अझै हामीले यकिन खुलाउन सकिरहेका छैनौँ। तपाईँलाई यो दृश्य देखाउँदैछौँ। यो अहिलेको भर्खरकै ताजा दृश्य हामीले प्राप्त गरेका छौँ। यो निकै डरलाग्दो, निकै यो भयानक दृश्य तपाईँलाई देखाउनु पर्दा हामी आफै पीडाबोध गरिरहेका छौँ। दर्शकवृन्द, यो अवस्थामा त्यहाँ अग्नि नियन्त्रकहरूले जहाजमा लागेको आगो निभाउने प्रयत्न त गर्नुभएको छ। निकै अप्ठ्यारो परिस्थिति छ। यति बेला जहाजभित्र यात्रुहरूको चिल्लाहट छ भन्ने खबर प्राप्त गरेका छौँ। यो निकै दुःखद घडी हो। नेपालको विमानस्थलमा यस्ता धेरै दुर्घटनाहरू हुने नै गर्दछन्। बङ्गला एयरको जहाज केही समय अगाडि दुर्घटनाग्रस्त भएको थियो। बङ्गला एयरको जहाज जहाँ 67-68 जना यात्रुले आफ्नो देहत्याग गर्नुपर्ने स्थिति आयो, मृत्युवरण गर्नुपर्ने एउटा परिस्थिति आयो। दर्शकवृन्द, यो दृश्य भर्खरकै दृश्य हो। सौर्य एयरलाइन्सको जहाज त्रिभुवन विमानस्थलमा दुर्घटनाग्रस्त भइसके पछाडि त्यहाँ अग्नि नियन्त्रक यति बेला परिचालन भएका छन्। अग्नि नियन्त्रकले त्यहाँको आगोलाई निभाउने प्रयत्न गरिएको छ। तपाईँ दृश्यमा भर्खरै मात्र यो दृश्यमा देख्न सक्नुहुन्छ। त्यहाँ चाहिँ दमकलका सहायताले आगो निभाउने प्रयत्न त गरिएको छ। यद्यपि आगो निकै जोडले चाहिँ आगो सल्किसकेको हामी स्पष्ट देख्न सक्छौँ। दर्शकवृन्द, हाम्रो साथीहरू, हाम्रा टिभी जर्नलिस्ट त्यहाँ पुग्नु भएको छ। हामी त्यहाँको पनि अपडेट लिनेछौँ। र विशेष गरी यो निकै ठुलो अप्ठ्यारो अवस्था हो, यो निकै ठुलो दर्दनाक अवस्था हो। नेपालमा जहाज दुर्घटना हुने एउटा परिस्थिति निकै जटिल परिस्थिति बनेको छ। र केही समय अगाडि मात्रै यहाँ केही समय अगाडि पोखरा विमानस्थलमा पनि दुर्घटनाग्रस्त भएको थियो जहाज, जहाँ 72 जनाले मृत्युवरण गर्नु परेको एउटा परिस्थिति थियो। नेपालको हवाई क्षेत्र, नेपालको हवाई उडान कतिको सुरक्षित छ त भन्ने प्रश्न बेला बखत उब्जिनै रहन्छन्। हामीले सुरक्षा विज्ञहरूसँग पटक पटक छलफल र बहस पनि गर्ने गर्दछौँ र हाम्रा यी जहाजहरू कतिका भनौँ न चुस्त छन्, कतिका दुरुस्त छन्, जहाजको यात्रा गर्ने क्रममा यात्रुहरू कतिको आफूले सुरक्षित भएको महसुस गर्न सक्छन् भन्ने खालका धेरै प्रश्नहरू उब्जिने गर्दछन्। र यति बेला यो पोखरा विमानस्थलमा समेत 72 जनाको मृत्यु भएको थियो। हामी तपाईँलाई देखाउँदैछौँ, जहाँ चाहिँ 2023 जनवरी 15 तारिकमा दुर्घटनाग्रस्त भएको थियो पोखरामा विमानस्थल। त्यसको केही समय नबित्दै अहिले भर्खरै मात्र त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गमा जहाज चिप्लिएको छ र त्यहाँ भित्र कतिजना यात्रुहरू थिए, कहाँबाट कहाँ जाँदै थियो वा आउँदै थियो भन्ने अझै यकिन हुन सकिरहेको छैन। हामी प्रयत्न गरिरहेका छौँ। सौर्य एयरलाइन्सको जहाज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा सौर्य एयरलाइन्सको जहाज दुर्घटना भएको छ। जहाज रनवेमा चिप्लिँदा आगो लागेको छ। विमानस्थल स्रोतका अनुसार जहाज त्रिभुवन विमानस्थलबाट पोखरा उड्ने क्रममा सौर्यको जहाज दुर्घटनाग्रस्त भएको हो र उक्त विमानमा चालक दलका सदस्यसहित 19 जना रहेको बताइएको छ। यो प्रारम्भिक जानकारी हामीले प्राप्त गरेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ र विशेष गरी विमानस्थल स्रोतका अनुसार जहाज त्रिभुवन विमानस्थलबाट पोखरा नै उड्ने क्रममा जहाज दुर्घटनामा परेको भन्ने खबर प्राप्त गरेका छौँ। उक्त विमानमा चालक दलका सदस्यसहित 19 जना रहेको बताइएको छ। प्रहरीका अनुसार अन्य विवरण आएको छैन। विमानमा आगो लागेको छ, निभाउने प्रयास जारी रहेको छ। दुर्घटनाको कारण अझै आउन सकेको स्थिति छैन। र दर्शकवृन्द, हामी तपाईँलाई अपडेट गराइरहेका छौँ। जहाज उड्ने बित्तिकै तुरुन्तै क्र्यास भएको पाइएको छ। दर्शकवृन्द, त्रिभुवन विमानस्थलबाट थप अपडेट आउने क्रम त जारी छ। 9NAMI कलसाइनको उक्त जहाज दुर्घटना भएपछि विमानस्थलमा उद्धार टोली परिचालन भएको छ। विमानस्थलको आन्तरिकतर्फ ठूलो धुवाको मुस्लो देखिएको छ। तपाईँ देख्न सक्नुहुन्छ, प्रत्यक्ष रूपमा हामी तपाईँलाई दृश्यमा देखाइरहेका छौँ। यो धुवाको मुस्लो तपाईँ देख्न सक्नुहुन्छ। विमानस्थलको आन्तरिकतर्फ धुवाको मुस्लो छ र विशेष गरी दर्शकवृन्द, विमानस्थल नजिकैको डाँडामा ठोकिएर सन् 2013 14 मेमा दुर्घटनामा परेको थियो जहाज। दुर्घटनामा चालक दलका 3 सदस्य सहित सबै 16 जना यात्रुको ज्यान गएको थियो। दर्शकवृन्द, हामी तपाईँलाई देखाउँदैछौँ अपडेट। सन् 2014 फेब्रुअरी 16 तारिकमा काठमाडौँबाट जुम्लाका लागि उडेको नेपाल वायुसेवा निगमको जहाज पनि दुर्घटनामा परेको थियो। अर्घाखाँची सदरमुकामबाट 30 किलोमिटरको दूरीमा रहेको खिदिममा विमान दुर्घटना हुँदा 18 जनाको ज्यान गएको थियो। तपाईँ हेर्दै हुनुहुन्छ, यो निकै दुःखद खबर हामी सुनाउन विवश छौँ। यो दृश्य निकै भावविह्वल दृश्य छ। हामी यति बेला विमानस्थल त्रिभुवन विमानस्थलको दृश्य तपाईँलाई देखाइरहेका छौँ र विशेष गरी त्यहाँ सौर्य एयरलाइन्सको विमानमा कतिजना यात्रुहरू सवार थिए र के कति कारणले विमान दुर्घटनाग्रस्त भयो भन्ने अझै यकिन हुन सकिरहेको छैन। यद्यपि उड्ने बित्तिकै धावन मार्गबाट विमान चिप्लिएपछि दुर्घटनाग्रस्त भएको खबर हामीले प्राप्त गरेका छौँ र विमानमा अहिलेसम्म प्रारम्भिक जानकारी आएअनुसार 19 जना सवार रहेको र काठमाडौँबाट पोखरातर्फ सौर्य एयरलाइन्सको विमान उड्न खोजेको अर्थात् त्यहाँबाट उडान भरेको भन्ने खबर हामीले प्रारम्भिक जानकारी प्राप्त गरेका छौँ। दर्शकवृन्द, अगाडि र पछाडि विमानका दुवै भागबाट आगोको मुस्लो आइरहेको छ। तपाईँलाई केही समय अगाडि दृश्यमा देखायौँ, निकै दन्दनी आगो बलिरहेको छ। विमानस्थलमा उपलब्ध त्यहाँको दमकलले चाहिँ विमानमा लागेको आगो निभाउने प्रयत्न गरिरहेका छन् र त्यो भित्र यात्रुको चिचाहट छ। नेपालको हवाई क्षेत्र, हवाई सुरक्षा, नेपालको आकाशमा उड्ने विमानहरू कतिका चुस्त छन् भन्ने प्रश्न त बेला बखत आउने गर्दथ्यो। यद्यपि विभिन्न कारणले गर्दाखेरि यस्ता विपत्तिहरू नेपालले सामना गर्नु परेको छ, जसका कारणले पर्यटनले समृद्ध बन्नुपर्ने देश नेपाल हवाई सुरक्षाका कारणले पनि धेरै अन्तर्राष्ट्रिय जगतमा समेत यसको छवि त्यति राम्रो बन्न नसकेको एउटा परिस्थिति छ। दर्शकवृन्द, हुन त विपत्ति बाजा बजाएर आउँदैन। पछिल्लो समय त मानवीय त्रुटिका कारण भएका जति पनि दुर्घटनाहरूलाई पनि विपत्ति अन्तर्गत नै यसलाई परिभाषित गर्ने गरिएको छ। यो विपत्ति, यो महाविपत्ति हामी प्रण गर्न चाहन्छौँ। यति बेला विमानमा रहेका यात्रुहरू सकुशल हुन्, विमानमा रहेका यात्रुहरूलाई कुनै पनि त्यस्तो अप्ठ्यारो परिस्थिति नआओस्, हामी यही प्रण गर्न सक्छौँ यहाँबाट। र विशेष गरी काठमाडौँबाट पोखरातर्फ उड्दै गएको यो विमान दुर्घटनाग्रस्त भएको खबर छ। तपाईँलाई केही अपडेट म गराउन चाहन्छु। नेपालमा बेला बखत यस्ता दुर्घटनाहरू हुने गरेका छन् र विशेष गरी विमानस्थल धावन मार्गमै अवरुद्ध हुने गरी भएको यी दुर्घटनाहरू मानवीय क्षति भने भएको थिएन। केही समय अगाडि जस्तो गोर्खा एयरलाइन्सको विमान सन् जुन 30 तारिकका दिन लुक्ला विमानस्थलमा धावन मार्गमा धाँसिएर दुर्घटनाग्रस्त हुँदा चालक दलका 3 र 9 जना यात्रु घाइते हुन पुगेका थिए। यति एयरलाइन्सको विमान अवतरण गर्ने क्रममा सन् 2008 अक्टोबर 8मा आगलागी भएर दुर्घटना भएको थियो। दुर्घटनामा 8 जनाको ज्यान गएको थियो भने 8 जना सकुशल उद्धार गरिएको थियो। अगस्त 24, 2010मा अग्नि एयरको विमान मकवानपुरमा दुर्घटनाग्रस्त भएको थियो। यो विमान दुर्घटनामा विमानमा यात्रारत 14 जनाको ज्यान गएको थियो। त्यसैगरी तारा एयरको विमान सन् 2010 डिसेम्बर 16 तारिकमा दुर्घटनामा परेको थियो। लामी डाँडाबाट काठमाडौँ आउँदै गरेको सो विमान ओखलढुङ्गाको सिरिचौर माने डाँडामा ठोकिएर दुर्घटनामा परेको थियो। दुर्घटनाबाट 22 जना यात्रुको ज्यान गएको थियो। त्यसैगरी सन् 2011 सेप्टेम्बर 25 का दिन ललितपुरको बेसङ्खु नारायणमा बुद्ध एयरको जहाज दुर्घटनामा परेको थियो। दुर्घटनामा विमानमा सवार सबै 19 जना यात्रुको ज्यान गएको थियो। सन् 2012 सेप्टेम्बर 28 तारिकका दिन सीता एयरको विमान दुर्घटनामा परेको थियो। सो विमान विमानस्थल नजिकै भक्तपुरको मनोहरामा दुर्घटनाग्रस्त भएको थियो। काठमाडौँबाट सोलुको लुक्लाका लागि उडेको यो विमान मनोहरा किनारमा खस्दा विमानमा रहेका सबै 19 जनाको मृत्यु भएको थियो। विमान दुर्घटना भएर आगलागी भएर सबै यात्रुको मृत्यु भएको थियो। दर्शकवृन्द, यसअघिका केही विमान दुर्घटना भएका अपडेट म तपाईँलाई गराउँदैछु। अग्नि एयरको विमान जोमसोमबाट पोखरा आउने क्रममा विमानस्थल नजिकैको डाँडामा ठोकिएर सन् 2013 14 मेमा दुर्घटनाग्रस्त बनेको थियो। दुर्घटनामा चालक दलका 3 सदस्यसहित सबै 16 यात्रुको ज्यान गएको थियो। सन् 2014 फेब्रुअरी 16 तारिकमा काठमाडौँबाट उडेको विमान जुम्लाका लागि उडेको विमान पनि दुर्घटनाग्रस्त भएको थियो। म तपाईँलाई एउटा अपडेट गराउन चाहन्छु दर्शकवृन्द, यति बेला काठमाडौँबाट पोखराका लागि उडेको सौर्य एयरलाइन्सको जहाज उड्ने बित्तिकै जमिनमा खसेको अधिकारीहरूले बताएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अधिकारीहरूले बताए अनुसार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको नागरिक उड्डयन प्राधिकरणका एकजनाले बताए अनुसार उड्ने बित्तिकै जहाज दुर्घटनाग्रस्त भएको थियो। यति बेला 9NME call साइनको उक्त जहाज दुर्घटना भएपछि विमानस्थलमा उद्धार टोली खटिएको हामीले जानकारी प्राप्त गरेका छौँ। र यति बेला तपाईँलाई म एउटा दृश्य देखाउन चाहन्छु र यति बेला अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा अहिलेको अवस्था के छ, कहाँ जाँदै थियो जहाज, जहाजभित्र कतिजना यात्रुहरू थिए, केही अपडेट हामी तपाईँलाई गराउँदैछौँ। अहिलेको यो अपडेट हेरौँ, फेरि हामी उपस्थित हुनेछौँ दर्शकवृन्द।